सब्स्क्राइब गर्नुहोस् लर्निङ थिङ्स च्यानल र नयाँ भिडियोको नोटिफिकेसनका लागि बेल आइकनमा क्लिक गर्नुहोस्।
आदरणीय श्रोता एवं दर्शक महानुभावहरू, आज हामी नेपाली धरतीका महान सपूत शहीद शुक्रराज शास्त्रीको जीवनी र देशप्रतिको उहाँको बलिदानी गाथालाई यहाँहरूमाझ समर्पण गर्न चाहन्छौँ।
विक्रम सम्वत 1962 सालतिर हुनुपर्छ। चन्द्र शमशेरको पालामा सिंहदरबारको एउटा महासभामा शुक्रराज शास्त्रीका पिता माधवराज जोशीलाई शास्त्रार्थका निम्ति निम्त्याइएको थियो रे। उनले त्यहाँ मूर्ति पूजाको विपक्षमा आफ्नो विद्वतापूर्ण मत राखेछन्। त्यसपछि त के थियो, उनीमाथि त्यही मारपिट भयो, रगताम्य पारियो। त्यतिले नपुगेर उनलाई सहर घुमाई 2 वर्षको कैद तोकी जेल हालियो। उनका अनुयायीहरूलाई पनि सजाय भयो। केहीलाई त वर्ष दिनसम्म पशुपतिनाथ मन्दिरको दर्शन गरी चन्दन लगाउने सजाय पनि सुनाइएको थियो रे। 1997 साल पर्वका महान शहीद शुक्रराज शास्त्रीको परिवार नै आर्य समाजी थियो। खासमा शुक्रराज राजनीतिज्ञ भन्दा पनि धर्म प्रचारकका रूपमा विख्यात थिए। उनी त्यही माध्यमबाट समाज सुधार गर्ने अभियानमा लागेका थिए। उनको भित्री मनमा आफ्नो बुबालाई राणा शासकले दिएको यातना र सजायले पनि छोएको हुनुपर्छ। त्यसैले उनी धर्म प्रचारका माध्यमबाट राणा शासकको विरोधमा लागे र खुसी साथ फाँसीमा झुन्डिएर शहीद हुन पनि तयार। देहरादुन र सिकन्दराबादको गुरुकुलमा शास्त्रीसम्मको अध्ययन गरेका शुक्रराजले पछि अंग्रेजी पनि पढे। स्वर्गको दरबार नामक कृतिका लेखक उनी महात्मा गान्धी र सुभाष चन्द्र बोसबाट प्रभावित मानिन्थे। उनलाई 1994 सालमा भारतबाट नेपाल आउनासाथ नजरबन्दमा राखिएको थियो। 1994 फागुनमा काठमाडौँका उत्साही युवाहरूले नजरबन्दमा रहेका शुक्रराज शास्त्रीको अध्यक्षतामा 21 सदस्यीय नागरिक अधिकार समिति गठन गरे। उनले 1995 सालको चतुर्मासा प्रारम्भ हुने समयमा पण्डित मुरलीधर शास्त्रीद्वारा असन चोकमा हुने पुराण वाचन कार्यक्रम मार्फत जनतामा जागृति ल्याउने निधो गर्यो। पुराण सुन्न भनेर हामी युवाहरू पनि त्यहाँ पुग्थ्यौँ। त्यो कार्यक्रम कति रोचक र सफल भयो भने प्रत्येक साता नागरिक अधिकार समितिका तर्फबाट इन्द्रचोकको डबलीमा प्रवचन दिने निर्णय नै गरियो। सोही अनुसार मंसिर 16 गते इन्द्रचोकको उत्तरतर्फको मन्दिरको डबलीमा कुनै उपाय गरेर आएका शास्त्रीले सामाजिक र धार्मिक सुधारका पक्षमा जोरदार प्रवचन दिएका थिए। उनको विशेष जोड सामाजिक परिवर्तनको पक्षमा थियो। नयाँ प्रकारको कार्यक्रम भएकाले मानिसहरूको भिड लागेको थियो। शास्त्रीपछि केदारमान व्यतीतले सम्बोधन गर्ने क्रममा भने, यहाँ उपस्थित मध्ये नेपाल आमाको कोही सपुत छ भने मेरो हातको पान खाई यस बेलालाई सम्बोधन गरोस्। यस्तो चुनौती सुन्नासाथ गंगालालले पान चपाएर राणा सरकारको नीतिको विरोधका साथै सङ्घर्षको आह्वान गरे। त्यसको भोलिपल्टै गिरफ्तार भएका शुक्रराज 3 वर्षको कैद सजाय तोकिएर सेन्ट्रल जेल चलान भए। 1997कै भदौतिर हुनुपर्छ, दशरथ चन्दले शुक्रराज शास्त्रीका भाइ रामजी जोशीलाई प्रजा परिषदको सदस्य बनाए। तर रामजीले पछि हामी सबैलाई धोका दिए। उनकै पोलबाट प्रजा परिषदका हामी सबै पक्राउ पर्यौं। कति त प्रजा परिषदसँग असंलग्न मानिसहरू पनि पक्राउ परे, धार्मिक नेताहरू पनि पक्राउ परे। शुक्रराज तिनै मध्येका एक थिए। उनी पनि प्रजा परिषदको धारमा परे। उमेरका हिसाबले शुक्रराज शास्त्री हामीभन्दा पाका थिए। उनको व्यवहार पनि तदनुकूल नै थियो। 1995तिर कलकत्तामा कंग्रेसका पुराना नेता महेन्द्र विक्रम शाहले लिथो अर्थात् डुप्लिकेटिङ मेसिन हामीलाई नेपालतर्फ पास गराइदिएका थिए। हामीले बाकसमा कपडाको चाङभित्र बेरिएको त्यही मेसिनबाट टंकप्रसाद आचार्यजीले लेखेको चार थरीका पर्चा 5000 थान छाप्यौं। मच्छिन्द्रनाथको भोटो देखाउने दिनको अघिल्लो राति जुवा फुकाइने हुनाले मानिसहरूलाई हिँडडुल गर्न छुट हुन्थ्यो। हामीले त्यही अवसर पारेर काठमाडौँ, पाटन र भक्तपुर तिनै सहरमा पर्चा पर्यो। अरू दिन त बेलुका 9 बजेदेखि बिहान 4 बजेसम्म कर्फ्यू लाग्थ्यो। जुद्ध शमशेरका ज्वाइँ पर्ने मोहन विक्रम शाहले प्रजा परिषदका निम्ति डुप्लिकेटिङ मेसिन किनिदिएको बयान हामीले सिंहदरबारको बयानका क्रममा लिइसकेका थियौँ। त्यस आधारमा जुद्ध शमशेरले उनलाई बचाउनतिर लागे, तर चन्द्र शमशेरको प्रयास सजाय दिलाउनेतर्फ नै रह्यो। शाहको मुद्दामा उनीहरू विभाजित भए पनि हामीहरूलाई बयान लिने, सजाय दिने र झुन्ड्याउने कुरामा एकमत थिए। पक्राउको 3 महिनासम्म बयान लिए, कोरा लगाए। त्यही बेला जुद्ध शमशेरले कुर्लिएर भनेका थिए, यी सबैको नाइके यही शुक्रराज हो, सबैभन्दा पहिले यसैलाई झुन्ड्याउनु पर्छ। त्यस बेला जुद्ध शमशेरले गर्जिँदै शुक्रराजलाई गाली गरेको म झलझली सम्झिरहन्छु। तर निडर शास्त्री टसका मस भएनन्। सिंहदरबारमा हामीहरूलाई मुद्दा छिन्दा राजा त्रिभुवनलाई पनि ल्याइएको थियो। त्यहाँ ब्राह्मण भएकाले टङ्कप्रसादजी र मलाई 4 पाटा मोडेर छोड्ने निर्णय सुनाउँदै 4 जनालाई मृत्यु दण्डको फैसला सुनाइयो। 1997 साल माघ 9 गते शुक्रराज शास्त्री व्रत बसेका थिए। त्यसै दिन उनलाई मछलीको ठूलो रुख छेउ लगियो र फाँसीमा झुन्ड्याइयो। उनले फाँसीको फन्दालाई हेरेर जुद्ध शमशेरलाई ललकारेका थिए, जुद्ध शमशेर, म मर्दिन, मेरो आत्मा अमर छ। यो नश्वर देह मातृभूमिको सेवाको निम्ति अर्पण गर्न पाउनु मेरो लागि ठूलो सौभाग्य हो। यही साहसका साथ फाँसीको डोरीलाई गलामा लगाएर उनी झुन्डिए। यसरी उनी नेपालका महान शहीद बने। अबको नेपालमा यस्ता शहीदको परिभाषा हुनु पर्यो। सम्मानका हकदार शहीदहरू कहिल्यै पनि अपमानित हुनु हुँदैन।